राउटेहरूको प्रेमलीला। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण बनेको छ, जुन रोचक पनि छ। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। बिहेपछि सुहागरात कसरी मनाउँछन् होला राउटेहरूले भन्ने विषयलाई पनि हामीले जोड्ने जमर्को गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला है त। सहरका युवा युवतीहरू विभिन्न पार्क तथा मन्दिरहरूमा भेटघाट गर्ने, गफगाफ गर्ने गरेर समय बिताउँछन्। तर जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे युवा युवतीहरू कसरी रमाइलो गर्छन् होला, यो जिज्ञासा मेट्न 2 वर्षसम्म विभिन्न समयमा फिरन्ते राउटेसँग साक्षात्कार गर्ने क्रममा केही रमाइला प्रेम प्रसङ्ग अगाडि आए। अन्य समुदायमा जस्तै राउटे युवा युवतीहरू पनि आपसमा भेटघाट र रमाइलो गर्छन्। भेटघाटको लागि टाढै जानुपर्ने अवस्था नभए पनि बसोबास गरेकै स्थानमा एक्लै भेटेर कुराकानी गर्छन्, मस्केर कुराकानी गर्छन्। जङ्गलमा दाउरा लिन जाँदा, टहरा बनाउने काम गर्दा अनि चाडपर्वमा नाचगान गर्दा पनि उनीहरू भेटघाटको तालमेल मिलाउँछन्। राउटेहरूले सामान्यतः नुहाउन मन नगर्ने भए पनि युवतीहरू नुहाएर सफा हुन्छन्, सकेसम्म सिँगार पटार गर्छन्, उपलब्ध गहनामा ठाँटिन्छन्। कतिपय युवती चिटिक्क परेर पनि बस्छन्। चिटिक्क परेका बेला उनीहरू राउटे युवती जस्ता पनि देखिँदैनन्। युवा युवतीबीच प्रेम भएपछि भागेर विवाह गर्ने चलन छ उनीहरूको। उनीहरू अभिभावकहरूसँग कुरा गरेर विवाहको तयारी गर्छन्। सामान्यतः केटाकेटीले मन पराएपछि अभिभावकहरूले अस्वीकार गर्दै गर्दैनन्। छोराको विवाहको लागि मगनी गर्न अभिभावकहरूले केटीको घरमा पाउर लिएर जानुपर्ने चलन पनि छ। पाउर स्वरूप मह, मासु आदि मिठा खानेकुरा लिएर जाने प्रचलन रहेको मुखिया मैन बहादुर शाहीले बताए। मह दिएर खुसी पारेपछि बुहारी पाइने सम्भावना बढी हुन्छ। शाहीका अनुसार उपहार स्वीकार गरेपछि छोरी दिनुपर्ने हुन्छ। विवाह पक्का पक्की जस्तो हुन्छ। विवाहमा केटा पक्षले केटीलाई गहनाहरू दिने चलन हुन्छ। सिलपटका चुरा र कानमा रिङ पोते जस्ता गहना र सम्भव भए एक सरो नयाँ कपडाले दुलैलाई सिँगारिन्छ। विवाहपछि सुहागरात कहाँ कसरी मनाउँछन् त? मिल्यो भने छुट्टै छाप्रो बनाएर बस्छौँ, जङ्गलतिर एक्लै काठ काट्न र शिकार खेल्न जान्छौँ, राउटे युवती मैना शाहीले लजाउँदै भनिन्। केही दिन रमाइलो गर भनेर सबैले छोडिदिन्छन्। परिवार र मुखियाले पनि केही काम लगाउँदैनन्। केटाकेटीले आपसमा मन पराएपछि बुहारी माग्न जाने, विवाहको मिति तय गर्ने र सानोतिनो भोज गरेर विवाह गर्ने चलन छ। भोजका रूपहरूमा उनीहरू भात, मासु र जाँड बनाउँछन्। राउटे युवतीहरूले फुपूका छोरासँग विवाह गर्छन्। मामाकी छोरीसँग विवाह गर्ने चलन हुन्छ उनीहरूको। मन परेकी केटी देखेपछि 11-12 वर्षकै उमेरमा पनि माया प्रेम बन्छ। मन पर्यो भने यो मेरो हो भनेर रोजेर राख्नुपर्छ। एउटाले रोजिसकेकालाई अर्काले हेर्न पाउँदैनन्, रोज्नेले मात्र विवाह गर्न पाउँछ। उनले भने, रोजेको मध्ये एकजनाको मृत्यु भए कतिपय त उसैको नाममा जीवनभर पनि विधवा र विधुर भएर पनि बस्छन्। महिलाको सङ्ख्या थोरै भएकाले पक्का पुरुषले कलिलो उमेरका युवतीसँग विवाह गर्ने चलन पनि रहेको राउटेका पूर्व मुखिया एन बहादुर शाहीले बताए। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। राउटे भनेको नेपालमा अहिले पनि जङ्गलमा बस्छन् कति राउटे परिवारहरू। अहिले पनि पक्की घर लगायत सहरमा बस्न मन पराउँदैनन्। उनीहरूले अन्य मानिसहरूले जस्तो जीवनशैली जिउन मन पराउँदैनन्। उनीहरू प्राय जङ्गलमै घर बनाएर बस्ने गर्छन्। उनीहरूको जीवन आम मानिसहरूको भन्दा धेरै फरक पाइन्छ। तपाईहरूले यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्न चाहिँ नबिर्सनुहोला। हामी अर्को अपडेटमा तपाईहरू सामु उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा माग्छौँ।
राउटेहरूको प्रेमलीला आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण बनेको छ, जुन रोचक पनि छ। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। बिहेपछि सुहागरात कसरी मनाउँछन् होला राउटेहरूले भन्ने विषयलाई पनि हामीले जोड्ने जमर्को गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला है त। सहरका युवा युवतीहरू विभिन्न पार्क तथा मन्दिरहरूमा भेटघाट गर्ने, गफगाफ गर्ने गरेर समय बिताउँछन्। तर जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे युवा युवतीहरू कसरी रमाइलो गर्छन् होला, यो जिज्ञासा मेट्न 2 वर्षसम्म विभिन्न समयमा फिरन्ते राउटेसँग साक्षात्कार गर्ने क्रममा केही रमाइला प्रेम प्रसङ्ग अगाडि आए। अन्य समुदायमा जस्तै राउटे युवा युवतीहरू पनि आपसमा भेटघाट र रमाइलो गर्छन्। भेटघाटको लागि टाढै जानुपर्ने अवस्था नभए पनि बसोबास गरेकै स्थानमा एक्लै भेटेर कुराकानी गर्छन्, मस्केर कुराकानी गर्छन्। जङ्गलमा दाउरा लिन जाँदा, टहरा बनाउने काम गर्दा अनि चाडपर्वमा नाचगान गर्दा पनि उनीहरू भेटघाटको तालमेल मिलाउँछन्। राउटेहरूले सामान्यतः नुहाउन मन नगर्ने भए पनि युवतीहरू नुहाएर सफा हुन्छन्, सकेसम्म सिँगार पटार गर्छन्, उपलब्ध गहनामा ठाँटिन्छन्। कतिपय युवती चिटिक्क परेर पनि बस्छन्। चिटिक्क परेका बेला उनीहरू राउटे युवती जस्ता पनि देखिँदैनन्। युवा युवतीबीच प्रेम भएपछि भागेर विवाह गर्ने चलन छ उनीहरूको। उनीहरू अभिभावकहरूसँग कुरा गरेर विवाहको तयारी गर्छन्। सामान्यतः केटाकेटीले मन पराएपछि अभिभावकहरूले अस्वीकार गर्दै गर्दैनन्। छोराको विवाहको लागि मगनी गर्न अभिभावकहरूले केटीको घरमा पाउर लिएर जानुपर्ने चलन पनि छ। पाउर स्वरूप मह, मासु आदि मिठा खानेकुरा लिएर जाने प्रचलन रहेको मुखिया मैनबहादुर शाहीले बताए। मह दिएर खुसी पारेपछि बुहारी पाइने सम्भावना बढी हुन्छ। शाहीका अनुसार उपहार स्वीकार गरेपछि छोरी दिनुपर्ने हुन्छ। विवाह पक्का पक्की जस्तो हुन्छ। विवाहमा केटा पक्षले केटीलाई गहनाहरू दिने चलन हुन्छ। सिलपटका चुरा र कानमा रिङ पोते जस्ता गहना र सम्भव भए एक सरो नयाँ कपडाले दुलैलाई सिँगारिन्छ। विवाहपछि सुहागरात कहाँ कसरी मनाउँछन् त? मिल्यो भने छुट्टै छाप्रो बनाएर बस्छौँ, जङ्गलतिर एक्लै काठ काट्न र शिकार खेल्न जान्छौँ, राउटे युवती मैना शाहीले लजाउँदै भनिन्। केही दिन रमाइलो गर भनेर सबैले छोडिदिन्छन्। परिवार र मुखियाले पनि केही काम लगाउँदैनन्। केटाकेटीले आपसमा मन पराएपछि बुहारी माग्न जाने, विवाहको मिति तय गर्ने र सानोतिनो भोज गरेर विवाह गर्ने चलन छ। भोजका रूपहरूमा उनीहरू भात, मासु र जाँड बनाउँछन्। राउटे युवतीहरूले फुपूका छोरासँग विवाह गर्छन्। मामाकी छोरीसँग विवाह गर्ने चलन हुन्छ उनीहरूको। मन परेकी केटी देखेपछि 11-12 वर्षकै उमेरमा पनि माया प्रेम बन्छ। मन पर्यो भने यो मेरो हो भनेर रोजेर राख्नुपर्छ। एउटाले रोजिसकेकालाई अर्काले हेर्न पाउँदैनन्, रोज्नेले मात्र विवाह गर्न पाउँछ। उनले भने, रोजेको मध्ये एकजनाको मृत्यु भए कतिपय त उसैको नाममा जीवनभर पनि विधवा र विधुर भएर पनि बस्छन्। महिलाको सङ्ख्या थोरै भएकाले पक्का पुरुषले कलिलो उमेरका युवतीसँग विवाह गर्ने चलन पनि रहेको राउटेका पूर्व मुखिया एन बहादुर शाहीले बताए। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। राउटे भनेको नेपालमा अहिले पनि जङ्गलमा बस्छन् कति राउटे परिवारहरू। अहिले पनि पक्की घर लगायत सहरमा बस्न मन पराउँदैनन्। उनीहरूले अन्य मानिसहरूले जस्तो जीवनशैली जिउन मन पराउँदैनन्। उनीहरू प्राय जङ्गलमै घर बनाएर बस्ने गर्छन्। उनीहरूको जीवन आम मानिसहरूको भन्दा धेरै फरक पाइन्छ। तपाईहरूले यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्न चाहिँ नबिर्सनुहोला। हामी अर्को अपडेटमा तपाईहरू सामु उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा माग्छौँ।